दाजु मलाई पनि लैजाउ न मोटरदेखिको धुलो ओह्राउँदै, यति मात्रै जानेछु कि अरू। खोइ तपाईँको चिया। यो मेरो अमल हो, धुम्रपान मद्यपान निषेध निषेध। र 84 वर्ष पूजा गरेपछि शाकाहारी नै छु।
ब्रिटिशका नेपाली नागरिक लेफ्टिनेन्ट कर्नेल जे.पी. क्रस दोस्रो विश्वयुद्ध, नेपाली समाज र गोर्खा सैनिकका अनुभव इतिहासबारे कुरा गर्ने एक साक्षी हुन्।
सधैँ जस्तो बिहानै पछि 11 किमी हिँड्छु र अझै पनि उपन्यास किताब लेख्दैछु।
ब्रिगेड अफ गोर्खाको इतिहासमा विशिष्ट पहिचान बनाउन सफल जे.पी. क्रस हाल आफ्नो धर्मपुत्रको परिवारसहित पोखरा रामबजारमा बस्दै आएका छन्।
हाम्रो नेपाल खाल्टा हेर्दाखेरि त्यो चाहिँ चम्बुक, म चाहिँ फलाम जस्तो भयो।
1970को दशकमा पहिलो पटक नेपाल टेक्दा यो देश उनको यात्राको गन्तव्य मात्र बनेन, जीवनको ठेगाना पनि बन्यो। उनको प्रेमले सिमाना नाघ्यो। नेपाल र नेपालीप्रति यति मोहित भए कि उनले जन्मभूमि, आफन्त र इष्टमित्र नै बिर्सिए। नेपाल र नेपालीलाई मन मस्तिष्कमा सजाएर नेपालमै रमाए।
बराबर।